उकालो चढिरहेको छौँ।
हावाको लहरसँग उडिरहन मन भयो, तिम्रो त्यो बासना मन चल्यो रे।
यो बर्थडे
हावाको लहरसँगै उडिरहन मन भयो, तिम्रो त्यो बासना मन चल्यो रे।
बिस्कुट ल्याउनु पर्ने यहाँ। यहाँबाट चाहिँ यहाँ आएपछि पुरा यो
तिम्रो त्यो बोलीमा मगन भएर तिम्रो गाडी फुलहरू पनि चम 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 नाच्यो रे।
फाइनली
ओ हो।
कति टाइममा पुग्छ भाइ काठमाडौँबाट सैलुङ भन्दै त?
आउनु मजाले सरासर आउनु भयो भने बाइकहरू 3 घन्टा 3 घन्टा त लाग्छ, बिस्तारै पुग्नु पर्यो।
काकाले कन्डो हानिदिन्छ भनेर यो पुरा डराइरहेको छ म त।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
ऊ चाहिँ एकदमै सिङ्गल प्लस भर्जिन।
बंद करो हाथ जोड़ के,
ए ब्याचलर क्लियर गरेको रे, एचएम रे यो। उकालो ओह्रालो हेर्दा खुट्टा दुख्छ, खुट्टालाई असर गर्छ। हामीभन्दा पहिलाको सबैजना हिँड्थ्यो, म पनि गाउँमा हुँदा हिँड्थेँ।
बंद करो हाथ जोड़ के। मैं।
अब यहाँ मैनु। Hello beautiful peoples, welcome back to my channel. अनि आज चाहिँ हामी बिहान है, यो बिहान मर्निङमा ब्रेकफास्ट यताउति गरेर फेरि हामी माथि जान लाग्छौँ है। माथि भन्नाले माथि चाहिँ आज जाँदैनौँ, त्यो गुफा सुफा घुमेर फर्किन्छौँ अब चाहिँ। अनि खानासाना खाएर फर्किन्छौँ हामी। अगाडि भाइ गइरहेछ भत्तिज, अनि म यहाँ छु होइन। त हिजो नै फर्क्यौँ भनेर आएको, अलिक भने जस्तो भएन है। अनि अहिले चाहिँ हामी हिजो नि बस्यो, अनि आज नि अब ढिलो भइहाल्छ पर जाँदा जाँदै, त्यही भएर एकैछिन बसेर यताउति गुफा गएको थिएन हिजो हामी। अनि गुफा गएर घुमेर अनि त्यहाँ पछाडि फर्किने सोच बनाएको छौँ हामीले। अनि गइरहेछौँ हामी एकदम सर। अनि त्यो क्यामेराको पुरा उयो आइरहेको थियो क्या, छुट्टै उयो। यो चाहिँ यो मोबाइलबाट हान्दैछु नि त म, अनि त्यही भएर त्यो चाहिँ कभरको उयोले गर्दा त्यस्तो आएर रहेछ है। अनि यस्तो भएछ, ठिकै छ, हामी हिँड्दैछौँ बिहान बिहान। सट्ट मान्छेहरू त अगाडि नै गइसक्यो, बिहान कतिजना मान्छेहरू गइसक्यो सनराइज हेर्न, बिहानै गयो। हामी चाहिँ सुत्या सुते, हिजो हल्का गाह्रो भयो नि त, खासै हिँड्ने बानी छ नि, त्यही भएर गाह्रो गाह्रो भइरहेको थियो। अनि त्यसपछि अनि हामी गएन, हामी सुत्यो 7:30 6 बजीसम्म। अनि उठेर ब्रेकफास्ट गरेर फेरि त्यहाँ पछाडि हामी चलिरहेको छौँ हामी। अब गुफा सुफा छिर्छौँ, अनि त्यहाँदेखि फर्किनु पर्ने हुन्छ। त्यो
तपाईँहरू पनि आइदिनु होला सैलुङ घुम्नलाई, दामी छ दामी छ।
दामी ठाउँ छ। कति टाइममा पुग्छ भाइ काठमाडौँबाट सैलुङ भन्दै त?
आउनु मजाले सरासर आउनु भयो भने बाइकहरू अब अलिक बाइक गाडीमा आउनु भयो भने 3 घन्टा 3 घन्टा त लाग्छ म्याक्सिमम् 3 घन्टा सरासर आइयो भने।
3 घन्टाभन्दा माथि लाग्छ है, 3 घन्टाबाट माथि कति, 3 घन्टाभन्दा माथि, 3 घन्टा चाहिँ म्याक्स, 3 घन्टा चाहिँ लाग्छ नै लाग्छ क्या, त्योभन्दा माथि लाग्छ। हामीलाई चाहिँ लाग्यो 4 घन्टा 5 घन्टा लाग्यो होला हामीलाई। बाइक अलिक हिँडेर नि त तात्तिया तात्तियै भयो, त्यही भएर। अनि त्यो चल्दैछ, अब बिस्तारै निस्किनु पर्ने हुन्छ।
हामीले जता गयो नि बेसी जन भइरह है।
हामी चाहिँ अलिक बेसी सिजन भन्दा नि अलिक टाइममै पुगेको छैन है। हामी चाहिँ जहिले नि
चितलाङ पनि
कि अगाडि कि पछाडि, ट्याक्कै सिजनमा चाहिँ पुगिरहेको छ होइन। ठिकै छ, आफ्नो आफ्नो उयो घुम्नुपर्छ। यहाँ हिउँ पर्ने सिजनमै आउनुपर्छ भन्ने छैन। यहाँ हेभेन छ माथि पुरै, माथि उयोमा चाहिँ। अनि यहाँ तल चाहिँ हामी हिजै गइसक्यो माथि चाहिँ, त्यही भएर आज चाहिँ हामी गुफा जान लाग्यो। यहाँ छ, यहाँबाट बाटो छुट्टिन्छ है गुफा जाने बाटो। अनि गुफा चाहिँ यता जानु पर्यो, माथि चाहिँ यताबाट जानु पर्यो। महादेव गुफा है, बाहिर जानुपर्ने हुन्छ।
दुईजना मात्रै छौँ होइन, टक्क लाएर अनि जङ्गलै जङ्गल छ, टक्क हतियार बोक्नु पर्यो,
हतियार बोक्नु भन्दा नि
यसो एट्याक हान्नु सक्छ।
काकाले कन्डो हानिदिन्छ भनेर यो पुरा डराइरहेको छ म।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
फेरि अब बेसी पनि भएको छैन होइन अकालैमा, अनि सेट भयो भने फेरि गाह्रो छ।
भतिजको बिहे भएको छैन नि, ऊ एकदम प्योर सिङ्गल, एकदमै पुरै ऊ चाहिँ होइन, जो ऊ छ नि ऊ चाहिँ एकदमै सिङ्गल प्लस भर्जिन। उसले अहिलेसम्म दायाँ बायाँ गएको छैन है ऊ भतिज चाहिँ। म पनि गएको छुइनँ नि फेरि, म पनि त्यस्तै दायाँ बायाँ गर्ने खालको मान्छे होइन, भतिज पनि गएको छैन। भतिज
टक्क महिनामा एक दुई लट यसरी हिँड्न चाहिँ मजा आउँछ है।
महिनामा एक दुई लट यस्तो हिँड्न चाहिँ मजा आउँछ अरे यसलाई। मलाई चाहिँ दिनकै हिँड्न नि मजा लाग्छ, तर ठाउँ चाहिँ फरक फरक अनि मिठोवाला हुनु पर्यो है, त्यही हो। बाँकी कुरा के भन्नु। यहाँ हगेछ भतिजले,
मैले हो
भतिजले हगेछ है, भतिजले आएर चट्ट हगेछ, ठिकै छ। गुफा चाहिँ मऱ्यो क्या हो। फाइनली हामी गुफा आउन लागिसक्यो। माइक यहाँ छ, त्यहाँबाट सुन्दैन।
यो के हो यो?
ये क्या है भाइ, ये माथि रोटी पिङ्ने छ क्या? गुफा चाहिँ अझै यहाँबाट नि यस्तो लाग्नुपर्ने हुन्छ, हुन्छ गाह्रो छ, गाह्रो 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 गाह्रो, बहुत गाह्रो।
कति टाढा गुफा?
खै गुफा मलाई पनि थाहा छैन यार,
माथि हो है, सही लाग्यो।
माथि रहेको छ है उयो चाहिँ, हेभेन चाहिँ माथि जुन देखिरहेको छ नि त्यो है। हामी चाहिँ गुफातर्फतिर लागिरहेछौँ। गुफा अझै टाढो छ यार। यहाँ सेतो गुराँस चाहिँ ज्यादै पाउँदो रहेछ है, सेतोवाला चाहिँ मैले धेरै नै देखिसकेँ सेतो। अनि त्यो यो के अरे पिङ्की वाला चाहिँ ज्यादा पाउँदो रहेछ है गुराँसहरू चाहिँ, पिङ्कवाला। अनि व्हाइट चाहिँ यहाँ छ, यहाँ तल हो कि
यतातिर झिँगा हो कि के भन्किरहेछ होइन, मान्छेहरूले हग्या जस्तो छ यतातिर बाटोतिर झिँगा भन्किरहेको।
कृपया त्यस्तो काम नगरिदिनु होला है, वन जङ्गलमा आएर हग्नु होला, सुकुनमा पुरा खुल्लामा बसेर हग्नु होला। कसैले त्यो स्यामसङ S24 ultra ल्याएर फेरि जुम हानेर हान्छ नि फेरि। यहाँ चाहिँ दामीवाला गुराँस भेटिसिया छ है हामीले, त्यही भएर बत्ती टिप्नको लागि अगाडि बढिसकेको छ। त दामी छ भने यो यार, हेर्नुहोस्
कसरी how to टिप्नु?
वाइट टिप्नु हुँदैन, पाप लाग्छ, पाप लाग्छ है, पाप लाग्छ। भतिजले टिप्दैछ।
टिप्नु सक्दैन।
त्यो लट्ठी फ्याल्न, लट्ठी फ्यालेर
झरिहाल्छ।
टिप्छु टिप्छु भन्छ मादा चुनिया। यो मऱ्यो भने म जिम्मेवार हुने वाला छुइनँ, होइन भनिदिएको छु है मैले। यो मऱ्यो भने म जिम्मेवार हुने छुइनँ। टिप्न खोजिरहेको छ। के टिप्न सक्छ त यसले गुराँस? यो जहाँ लागि भन्ने पिर लगाइरहेको छ मलाई। ला झार्यो, ला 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 ला। त्यो नटिप, धेरै धेरै टिप्नु हुँदैन। वन जङ्गल भनेको बाँकी यताउति त्यो यहाँतिर नजिक नजिकैको सब सिद्ध्याएछ भने। जाला ल यहाँ देखा। म किरा क्या।
फाइनली मैले गुराँस नानी तिमी कता छौ?
उसले गुराँस टिपेको छ। गुराँस नानी तिमी कता छौ?
तिम्रो लागि मैले
मायालु तिमी कता छौ? टिपेको छ गुराँस नानीको लागि रमन। मेरो साथीले गुराँस टिपिसकेको छ। यसै गरी हामी गुफातिर बढिरहेको छौँ। गुफा चाहिँ अगाडि रहेको छ भने हामी पनि बढिरहेको छौँ। सबैजनाले इन्जोय गरिदिनु होला। त्यसलाई हाल राम्रो छ हाल त्यसले गरे नि गरोस्। हामी चाहिँ तल झरिरहेको छौँ। त्यो मजा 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 आज रे आज रे। गुराँस यहाँतिर चाहिँ बाँकी रहेछ है, अझै टन्नै बाँकी छ है गुराँस। यहाँ छ हल्का। अनि हेर्नु, यो त गुराँस होइन है क्या, गुराँस चाहिँ ओइलिसक्यो। तर मन परेको फुल ओइले पनि रसिलो भनेको यही हो। Oh my God,
Nice nice.
nice. गुफामा चाहिँ मान्छेहरू हल्ला गर्दैछन् है। हल्ला भनेको मेरो अगाडि हुनु भएन। र यो गुराँस मैले खाएको तितो हुँदो रहेछ यो सेतो चाहिँ, रातो चाहिँ फेरि अमिलो अमिलो हुन्छ नि त, यो त तितो तितो। ओइ भोटे आइज आइज भोटे, यहाँ भोटे छ है, आइज यहाँ आइज भोटे कसले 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 अहिले भोटे छ है। भोटेले चाहिँ माथि कहाँ उयो माथि माथि उयोमा जाँदा चाहिँ नानी आइस ल आइस इन इन आइज भोटे आइज। यहाँ भोटेले चाहिँ हिजो हामीलाई माथिसम्म चढाएको थियो। अनि गुफा हामी छिर्दैछौँ, हेरिरहेको छ गुफा, गुफा माथि रहेको छ। गुफा छिर्यौँ है ब्रदर, ए ब्रदर, हामी चाहिँ गुफा छौँ। यो छिर्ने ठाउँ नै थियो, त्यो चाहिँ कहाँ छ भन्ने थाहा भएन, पत्तै पाएन मैले, पत्तै पाएन। ला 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 ला। यहाँ चाहिँ माथि जुन तपाईँहरू जुन माथि डाँडामा जानुहुन्छ नि, यहाँ आएर त्यतिखेर चाहिँ तल उयोबाट ग्रेट वाल उयोबाट माथि चाहिँ कोही कोहीलाई है भाग्यमानी मान्छेहरूलाई चाहिँ भोटे कुकुरले होइन माथिसम्म पुऱ्याउँछ अरे है। हामीलाई नि हिजो माथि टक्क जुन ग्रेट वालको इन्डिङ हुन्छ त्यहाँसम्म पुऱ्याउँछ है, त्यहाँसम्म हामीलाई नि पुऱ्याएको थियो। त्यो भिडियोमा नि हालेँ होला मैले, क्याप्चर हाने होला है, त्यहाँसम्म पुऱ्याउँछ। अनि यहाँ चाहिँ यस्तो यस्तो गर्ने चलन रहेछ। कृपया यस्तो कहीँ देख्नुभयो भने यो भत्काएर आफ्नो नबनाउनु होला, यो जस्तो छ त्यस्तै ठिक छ, ठिकै हाल्नुपर्ने छ। पहिलाको भिडियो नि हाल्न भ्याएको छैन, यहाँ नेटहरू राम्रो चल्दैन, अनि कसरी हाल्नु त नि मैले। ए हो, हामी त कहाँ माथि आएको यार, चल्थ्यौँ।
ओइ सिकाएर हान्न लाग्यो क्याले। टोक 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 खा खा यहाँले कहाँ जाने? म थाकिसकेँ।
माथि डाँडा टुप्पो पुगौँ अनि लोकेसन त्यहाँ क्याप्चर गरौँ।
कहाँ म चाहिँ टोक त्यहाँको टोक रोडको पो हान्ने हो त, रोडको पो हान्ने। कहाँ टुप्पो पुग्छ मान्छे?
होइन भने यहाँ भने त्यो टुप्पोमा क्या, अनि कताबाट झर्छ।
सो म थाकिसकेको छु। वाजा वाजा फाक्छ सर डाँडा चढिराखेको छौँ। यहाँ छ यहाँ हात दे, हात दे। मान्दैन त जी, नहीं मान्दा। दुईटा भोटे भइगयो, दुईटा भइगयो। अर्को भोटे, बाई बाई। त जाने त्यो छिर्नेवाला चाहिँ कहाँ रहेछ मलाई थाहा नै भएन। छिर्नेवाला नि छ क्या, कसम। त्यही तल भनिरहेको थियो त, छिर्ने नि छ भने भ्लगमा हेर्नु न, युट्युबमा। ओ अलिअलि तैँले के हेर्छस्? टिकटक हेर्छ है यो गुराँस नानीको उयो हो नि, फ्यान हो यो, बिगवाला, बिग फ्यान हो नि, डाई हर्डवाला। यो नि हाल्छु। यस्तो जिन्दगी कहाँ गएको त हामी?
कहाँ यता हो बाटो?
बडे यहाँ यहाँ बिस्कुट ल्याउनु पर्ने यार, थाहा नै भएन नि। हात दे, हात दे। यस्तो छ है मेरो बडो बोटु। ए हिँड आइज। अब दौड्यो माथि माथि दौड्यो। यही भोटे कुकुरहरूले है माथिसम्म पुऱ्याउने भनेको चाहिँ मैले। अहिले चाहिँ हामीसँग आएको छ माथि एउटा दुइटै हामीले ल्यायो। आइज आइज, दुइटै हामीले ल्यायो।
तलबाट यता माथि चढेपछि भिडियो पनि होइन त्यसरी होइन।
यसको यहाँ चाहिँ अरे, यहाँ चाहिँ पुरा उयो पहिला जमानामा चाहिँ दैत्य र उयोको उयो भए अरे युद्ध, पुरा डेन्जरवाला युद्ध भए अरे। यो तपाईँहरू चाहिँ यहाँ आएपछि पुरा यो सब घुम्ने है। यो सब अलिक क्लियर आएको छैन है, यो सब घुम्ने ठाउँ है। यो हामी चाहिँ उकालो चढिरहेको छौँ। हिमाल चढ्छु क्या म त। यो डाँडा सब घुम्ने ठाउँ क्या। हिजो हामी माथिसम्म पुगेर आएको। चौरी गाईहरू पनि छ माथि, क्यामेरामा देखिँदैन होला त, चौरी गाईहरू पनि छ है माथि। डेन्जर चिसो छ माथि, यहीँ पनि चिसो भइसक्यो। एउटा भोटे यहाँ आउँदैछ, अर्को त्यहाँ छ। आज हामी तल झर्छौँ, अलि खाजासाजा खान्छौँ, खानासाना खान्छौँ अनि लाग्छौँ होला आज हामी।
यतातिर देख्ने यता सिन।
अनि यहाँको सिन चाहिँ यस्तो रहेको छ है। सर अलिक क्लियर चाहिँ आएको छैन, त्यस्तो फेरि हल्का हुच्चु लागिरहेको छ है, त्यही भएर। तर यस्तो छ है। यो तल चाहिँ के महादेव गुफा यहाँ तल, अनि यस्तो रहेको छ सर। यस्तो माथि चाहिँ खासमा। अनि यहाँ हामीसँग दुईवटा भोटे, एउटा जर्मन सेफर्ड होला, एउटा भोटे हो।
आइज आइज
यो जर्मन सेफर्ड, त्यो भोटे।
आइज आइज आइज।
अब मैले चाहिँ टिका पनि लगाइसकेको छु है। डबल भोटे यहाँनिर। यो भोटे चाहिँ हो, यो चाहिँ जर्मन सेफर्ड भोटे। आइज जर्मन सेफर्ड, आइज कालो खैरो। हम दो, हमारा दो। दो।
दो मिलके चार हो गया भैया, दो दो मिलके चार। ओइ तिनीहरू त भर्खरै यहीँ थियो, कहाँ पुग्यो?
ऊ त्यही
माथि पुग्यो, यहीँ थियो नि त्यो।
कहाँ आउनु त्यहाँ बल्ल जानु।
डेन्जर घुमिरहेको छ यिनीहरू त। उड्यो उड्यो। सरर बगने खोला त्यो किनारा चाहिएमा मायालु तिमीलाई। गएको भोटे, बाई बाई भोटे, बाई बाई। अरे गयो यो जर्मन सेफर्ड चाहिँ हामीसँग छ त्यहाँ नि भोटे हो यो। कस्तो गर्छस् रे तैँले?
एउटा औँलाले यस्तो ठडाउने हो क्या महादेवको।
चुचुल सकेर 2 मिनट नसक्दो रहेछ यार, फडा रहेछ यार यो 2 सेकेन्ड मात्रै।
अनि
यस्तो अब मजै आउँदैन यस्तो त यार, मजै आउँदैन। अनि त्यहाँदेखि 20% भएर फेरि अनि बिस्तारै झऱ्यो, अनि त ल्याम्मै झऱ्यो, गइसक्यो ब्याट्री हेल्थ गइसकेछ फोनको यार बब्बाल। हामी चाहिँ उत्रिसक्यौँ, अब तल जाने अनि खानासाना खाएर हामी चाहिँ निस्किन्छौँ। अब निस्किनुपर्ने हुन्छ आजको लागि तल। अनि जतिजनाले नि हेरिराख्नु भएको छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला, अनि अल नोटिफिकेसन अन गरिदिनु होला। अनि जतिजना पुरानो हुनुहुन्छ लाइक र मिठो कमेन्ट छोडिदिनु होला। अनि तपाईँहरू पनि यहाँ आउन सक्नुहुन्छ है। यहाँ चाहिँ काठमाडौँबाट लगभग 160 किलोमिटर त्यस्तो होला। अब तपाईँको राम्रै बाइकमा आयो भने चाहिँ, अलिक चल्ने बाइक ठिकै बाइकमा आयो भने चाहिँ तपाईँको यहाँ पुग्न सकिन्छ लगभग कतिमा भन्दाखेरि 3 घन्टा त्यस्तो लाग्छ होला। अब 160 किलोमिटर भनेपछि आफै बुझ्नुहोस् तपाईँहरू। अनि अब बाइक राम्रो हुनु पर्यो। अनि तल जुन तल बाइक राख्ने ठाउँबाट चाहिँ तपाईँको माथि डाँडा जानलाई चाहिँ लगभग तपाईँको हिँड्नुपर्छ है 30 मिनटदेखि 45 मिनटसम्म हिँड्नुपर्छ है तपाईँहरू। बब्बाल माथि पुगिसकेपछि पिस छ ठाउँहरू चाहिँ है त। हामीले चाहिँ यहाँबाट लट्ठीहरू उठायो, यहीँ छोडिदिनेवाला छौँ। यहाँबाट लिन सक्नुहुन्छ है एउटा लट्ठी। अनि ग्रेडवाला आइसक्यो हामी, यहाँबाट सरर छोड्नुपर्ने हुन्छ।
सर्टकट त
सर्टकट बिस्तारै जाने, हतार पुगेर के काम। ग्रेट वाल है यो चाहिँ।
धेरै उयो हुन्न नि त, खुट्टालाई असर पर्छ त।
ओ my God, त्यत्रो भारी बोकेर हिँड्दाखेरि त्यो पहिलाकोहरूलाई हुँदैन थियो, यसलाई चाहिँ अब उकालो ओह्रालो हिँड्दाखेरि खुट्टालाई असर हुन्छ अरे। आम्मामा, यस्ता नेपालीहरू यस्ता पढी लेखेको रे यो, यसले ब्याचलर क्लियर गरेको रे, एचएम रे यो। तर अब यसले भन्छ के भन्छ, उकालो ओह्रालो गर्दा खुट्टा दुख्छ, खुट्टालाई असर गर्छ, यस्तो हुन्छ। हिँडेर कसैको खुट्टालाई असर गरेको छ अहिलेसम्म? हाम्रो बाउबाजे हिँड्थ्यो, हामीभन्दा पहिलाको सबैजना हिँड्थ्यो, म पनि गाउँमा हुँदा हिँड्थेँ।
बंद करो हाथ जोड़ के मैं।
अनि यसले भन्छ कस्तो अनौठो कुरा हुन्छ, त्यस्तो कुराहरू हुन्छ है, अनौठो अनौठो कुराहरू हुन्छ। हामी चाहिँ चल्दिया ग्रेट वाल अफ नेपाल है यो चाहिँ, साइना होइन फेरि। सो अनि हामी चाहिँ अब तल होटल पुगिसकेको छौँ, पुग्न लागिसक्यो। अब खानासाना खाएर हामी निस्किन्छौँ है सर।
आज पनि ढलाइ गएर नि त।
फेरि छाना पनि ढलानको हो नि, फेरि छुट्टै स्टाइल हो फेरि यो वाला। हेर्नुहोस् यस्तो रहेको छ। हामी चाहिँ अब खानाहरू खाएर यताउति गरेर निस्किन्छौँ यहाँबाट। अनि यस्तो यो ठाउँलाई बाई बाई गर्नेछौँ हामी।
आज बाई बाई यो ठाउँलाई बाई बाई गर्नेछौँ।
सर यो बाटो जानुपर्छ हिँड्दै चाहिँ। तपाईँहरूको बाइक चाहिँ माथिसम्मै आउँछ है, यहाँसम्म ग्रेट वालभन्दा तल जुन उयो छ नि, जुन स्टार्ट हुन्छ त्यहाँबाट नि अलिक माथिसम्म आउँछ, यहाँसम्म आउँछ। तलै नजानु, फेरि तलैबाट चाहिँ जाँदैन जाँदैन भन्ने कुराहरू गरिदिन्छ। अनि तलै राख्नुहुन्छ अनि हिँड्दै आउनुहुन्छ। यहाँ माथि आउँदा नि हुन्छ है। अगाडि नि बन्दैछ। हामी चाहिँ अब खाना खाएर निस्किनु पर्ने हुन्छ। अहिले 9 बजिसकेको छ। हिँड्दा यतातिर यता खासै त्यो गुफामा चाहिँ कुन पालोवाला थियो त्यहाँनिर राम्रोसँग तपाईँहरूले चाहिँ हेरेर आउनु सक्नुहुन्छ। मैले चाहिँ देखेन। सो हामी चाहिँ निस्किनु लाग्यो यहाँबाट। ल दाइ, यहीँ हो बसेको, एकदम राम्रो छ यहाँ सुविधाहरू।
ल दादा है, आयो फेरि फेरि आयो भने।
ल दाइ, एकदम राम्रो छ सुविधा यहाँ, ठिकै सब चिज ठिकै छ है। होटलको नाम त्यही आउँछ होला, नमस्ते होटल, होटलको नाम चाहिँ नमस्ते होटल।
नमस्ते।
अनि हामी चाहिँ निस्केको अब यहाँबाट फेरि कामहरू पर्दै जान्छ। यसलाई अब यहाँ मैलुङ है,
होइन।
सैलुङको यात्रा अब ब्लगमा क्याप्चर चाहिँ खासै त्यस्तो विधि गर्न पाएन है। त्यस्तो डेन्जर डेन्जर ठाउँ छ है। तपाईँहरू पिसवाला मान्छे पिस लिन चाहनुहुन्छ भने काठमाडौँतिर यताउति कहीँ कहीँ बसेर एकदमै थाकिसक्नु भयो भने पिस लिन यहाँ आउन सक्नुहुन्छ। एकदम दामी छ, हेभेन छ है, माथि चाहिँ हेभेन छ। त्यहीँ अघि मैले देखाएकोसम्म यहाँबाट आउँछ है बाटो चाहिँ। अनि अब हामी चाहिँ यहीँसम्म हो, यहाँबाट चाहिँ हामी लागेको। अब अरू अरू भ्लगहरूमा भेट्दै गरौँला। अहिलेको लागि यति नै। Bye bye, tata guys. Like, share, subscribe, comment समेन्ट सब ठोकिदिनु होला भन्दै अहिले म यहीँ टुङ्गाएँ त। Bye bye.